म तिम्री आमा हूँ, मञ्जु काँचुली। सम्पूर्ण विश्व तिम्रो लागि महाशून्य भएको बेला म तिम्रो सृष्टि र दृष्टिको पहिलो आलोक हुँ। बन्धनको यातना थुप्रै भोगेर उन्मुक्तिको चाहनाले पहिलोचोटि रक्ताम्य भुइँमाथि छटपटाउँदा तिम्रा सुकसुकाउँदा चाहनाको कदर गर्ने म तिम्रो स्वाधीनताको पहिलो काख हुँ। म तिम्री आमा हुँ। पारस्परिक नरभक्षणको अग्निमय बिगबिगीको घेराबाट मैले तिमीलाई जोगाएर तिम्रो मुटुभित्रको देवत्वको कोपिलालाई उर्वरा माटोले उकेरा लगाएकी छु। त्यही फूलको लहरालाई सहिष्णुताले टेवा दिएकी छु। काँक्रा, फर्सी, सिमी, बोडीका लहराभित्रका हिरा मोतीका मौलिक कलिला मूल्यलाई स्नेह र ममताको थाँक्रोले जोगाएकी छु। ती अमूल्य फलका चिचिलालाई आँधी र असिनाका वेगबाट हाँगाका पाखुराले, पातका हातले बचाएकी छु। सभ्यताको उज्यालो घाम अन्जुलीबाट बहाउँदै अबिर छरेको स्लेटमाथि मानवताको अक्षर चिनाउने म तिम्रो पहिलो पाठशाला हुँ। म तिम्री आमा हुँ। तिम्रा इन्द्रिय चेतनाका प्रत्येक सुकसुकाउँदा क्रियालाई मैले ममताले गोडेकी छु, स्नेहले पानी हालेकी छु। हुरीको, असिनाको प्रखर तापको प्रहारबाट ती तिम्रा सुकोमल उन्मुक्तिका मुनाहरूलाई धोतीको फेर र खास्टोको ढकनीले जोगाएकी छु। बोली फुट्दाको, बामे सर्दाको अन्तर पीडालाई आफ्नै हृदयको कोपिलाले सुमसुम्याएकी छु। ज्ञानको अन्तर्धारा निरन्तर बहिरहने म तिम्रो प्राचीन गौरव भूमि हुँ। म तिम्री आमा हुँ। तिम्रो रगतमा मेरो उत्प्रेरणा फुलेको छ। तिम्रो मांसपिण्डमा मेरै कीर्तिमान माटोको बलियो इमारत उभिएको छ। तिम्रो दृश्य स्वरूप अनुहारमा मेरै मुटुको पराग र सुगन्ध फैलिएको छ। तिमी उभिँदा मलाई देख्छन्, तिमी बोल्दा मलाई सुन्छन्। तिम्रा झरनाका असङ्ख्य बोली बोकेर हिउँको सेतो किरणको रातो आकाशको निलो एउटै क्यानभासमा असङ्ख्य तिम्रो अनुहार बोकेर तिमीलाई नै यस भित्तामा चिनाउने म तिम्रै हिमालयको ठोस अनुहार हुँ। म तिम्री आमा हुँ। उज्जवल दिन हुँदै, गरिमा हुँदै इतिहासको गर्वमा मुस्कुराएको म तिम्रै माटोको आलोक हुँ। चेतनाको बीज बोकेर तिम्रो मस्तिष्कको गमलामा छर्दै फूल र सुगन्धको सपना छातीमा बिछ्याएर जर्जरताको झाडीलाई चिनाउने सभ्यताको पहिलो किरण हुँ। म तिम्री आमा हुँ। अतीतदेखि जीवित रहेको युगको हाँकसँगै कपडाले अङ्ग अनौठो ढङ्गले बेर्दै आइरहेकी छु। साहचर्यको अनुभूतिमा कसैले मलाई द्रौपदी नबनाऊ, म तिम्री पनि आमा हुँ। स्वास्नी मानिसको समष्टि रूपको झलक एकतर्फी भोगेर भावसंसारका आकाङ्क्षाहरू अनगिन्ती संवेदनाहरू बिस्तारै शिथिल भएका छन्। मनको, मस्तिष्कको, शरीरको समग्रता यतै कतै छामछाम छुमछुम भएको छ। स्वाधीनताको उन्मुक्त उज्यालो तिम्रै बाटोको लागि पोखिएकी छु। पृष्ठभूमिदेखि यात्राको दुधधारा बग्दै म तिम्रो पाउसम्म आइपुगेकी छु। अनौठो चिज प्राप्तिको लागि यो कुनै याचना होइन। मेरो यो विनीततालाई सजिलै नलत्याऊ।
म तिम्री आमा हुँ। सबै वैकल्पिक सुविधा, सबै व्यवधान पन्छाएर म तिम्रो अगाडि उभिन्छु र आँखाले तिमीलाई सुमसुम्याउँछु। मलाई भलै तिमीबाट सहयोग प्रदान नहोस्, भलै म प्रति आभार व्यक्त नहोस्, म तिम्री आमा हुँ। म तिमीलाई युगको गर्वले पोत्छु। मेरा कार्यका पाइला पाइलामा दुधको धारा बगेर तिमीलाई शयरमा बग्ने बाटो बनाएकी छु। उदारताको हात फुकाएर विपनाको बगैँचामा सगुन फैलाएकी छु। स्वाधीनताको उन्मुक्त उज्यालो तिम्रै बाटोमा पोखिएकी छु। भावनाको सन्तुलनले मैले तिमीलाई निदरी गीत सुनाएकी छु। गुनगुनाएको लय यो शून्यमा छापिसकेको छ। म त्यो तिमीलाई आकाशको इन्द्रेणीमा देखाउँदैछु। मरुभूमिले तिमीलाई निम्तो गर्दा मैले तिमीलाई झरनाले रखवारी गरेकी छु। विध्वंसको बारुदले बहकाउँदा मैले तिम्रो हातमा सिर्जनाको फूल राखिदिएकी छु। ध्वंस होइन, मैले निर्माणकै दुई प्रबल सिप यन्त्र बाहुहरू तिम्रो साथ लगाइदिएकी छु। म शब्द बोल्दिन, कार्य बोल्छु। किरणै किरणको सिँढी बिछ्याइदिएकी छु। मेघको अधो सुरेली हटाइदिएकी छु। सपनाको महले बाँकी सम्पूर्ण समय तिमीलाई आशीर्वादको घडा भरिरहेकी छु। आँधीमा, हुरीमा चट्याङको चित्कार निलेर म हर बिहान पुरानै आस्था भएर तिम्रो ढोकामा उभिन्छु। मलाई सजिलै नललकार, म तिम्री पनि आमा हुँ। हरिया र पहेँला बाली बोकेको तिम्रो कामेको जमिनको शरीरमाथि जुनको न्यानो दोलाइ ओढाइदिएकी छु। तिमीलाई निन्द्रा नपर्दा मैले त्यही जुन जस्तो निदरी गीतले सगरमाथाको गाथा सुनाएकी छु। पहिलो घामको प्राप्ति बताएकी छु। म तिम्री आमा हुँ। मध्यरातमा तिमीले टेकेको माटोमा जोर चढ्दा मैले तलाउकै पङ्खाले तिमीलाई शीतल वर्षाएकी छु। एक दिन सहपाठीका घर घरका गमलामा घाउ फुल्दा मैले तिम्रो मुटुमा मलमपट्टि लगाएकी छु। म तिम्रो गौरवको पुरानो सम्झना हुँ। म तिम्री आमा हुँ। साँझ सडकको निलो आँखा ल्याम्पपोस्टमा ब्ल्याकआउट हुँदा मैले तिम्रो हातमा टर्च र राँको दिएर पठाएकी छु। म तिम्री आमा हुँ। परेको बेला मैले तिमीलाई युद्धको मैदानमा हतियारको धारमाथि फलामको जुत्ता लगाएर पाइला राख्न सिकाएकी छु। चुपचाप धरतीको छातीमा असङ्ख्य धाँजा फाट्दा मैले कसैले नदेख्ने गरी आफ्नै मुटु थिचेकी छु। अँध्यारोको बिगबिगी सलहझै दिनसम्म फैलदा मैले तिम्रो हातमा आगोको तरबार राखिदिएकी छु। मैले तिम्रो पालन पोषण गरेर विज्ञान र रिद्धि तिम्रो हातमा राखिदिएकी छु। तेज मस्तिष्कमा राखिदिएकी छु। गति पाउमा राखिदिएकी छु। तिम्रो रक्षाको निम्ति दैत्यको वध गर्ने हिमालयकी भीमा हुँ। म तिम्री आमा हुँ। छातीमा वज्र राखेर विभिन्न व्यथामा मैले तिमीलाई एक्लै बाँच्न सिकाएकी छु। अनिद्राका अनगिन्ती रातहरूमा मैले सपनासँगै तिमीलाई फुलबारीमा पुग्न बलियो खम्बाको झोलुङ्गे पुल बनाइदिएकी छु। मैले तिमीलाई पिरो र ध्वाँसे पानीमा निर्भीक पौडिन सिकाएकी छु। मन दह्रो पारेर मैले तिमीलाई आफ्ना दुवै आँखाका नानीले बारम्बार सुमसुम्याएकी छु। साहस बटुलेर मैले तिमीलाई युद्धको अग्निकुण्डबाट, प्रलयको विपर्ययबाट यिनै हातले बचाएकी छु। अनि मैले आफ्नै मुटुको स्पन्दन तिम्रो छातीमा छामेकी छु। म तिम्री आमा हुँ।
मेरा मौन शब्दहरू सहरका अनन्त घरहरूमा रातको चुपचाप बत्तीहरू जस्तै लेखिएको छ प्रष्ट तिम्रो अनुहारको पर्दामा। किरणका धागाहरूले सुकुल बुनिरहेकी छु युद्धपछि तिमीलाई विश्राम गर्न। आगोको गोली खाएको मुटुलाई मैले बिछ्याइदिएकी छु दुबोको काख सधैँ अनुभवमा तिमीलाई विश्राम गर्न। म तिम्री आमा हुँ। मैले बिछ्याइदिएको वातावरणको शून्यमाथि सिँगै घामको काख सधैँ अनुभूतिमा तिमीलाई विश्राम गर्न। भयङ्कर अनावृष्टि भएको बेला आफ्नै शरीरबाट उत्पन्न प्राण पोषकले मैले संसारलाई जोगाएर सृष्टि बचाएकी छु। निरन्तर तिम्रो रक्षा गर्ने म विख्यात शाकम्भरी हुँ। म तिम्री आमा हुँ। म ठुलो पृथ्वीमा एउटै मात्र सत्य हुँ। ठुलो शरीरमाझ एउटै सानो मुटु हुँ। म सिँगै विश्वको जितभित्र एउटै मात्र हार हुँ। म तिम्री आमा हुँ।